श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 23 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, रुद्राणाम शंकरश्चास्मि वित्तेशो यक्ष राक्षसम वसुनाम पावकश्चास्मि मेरु शिखरिणाम अहम। हे अर्जुन, रुद्रहरूमा म शंकर हुँ, यक्ष र राक्षसहरूमा धनको स्वामी कुबेर हुँ, वसुहरूमा अग्नि हुँ या पावक हुँ भने पर्वतहरूमध्ये शिखरहरूमध्ये म मेरु पर्वत हुँ। मेरु पर्वत। यो श्लोक सिधै पढेर बुझ्न खोज्ने व्यक्ति भगवानलाई खोज्न जानु पर्यो भने मेरु पर्वत पुग्ला, तर त्यो एउटा प्रतीक चिन्ह हो। प्रतीकलाई बुझ्नुपर्छ, पक्ड्नुहुन्न। अब तपाईँ मेरो घरमा आउनुभयो, तपाईँलाई मेरी आमासँग भेट गर्नु छ, तर भेट्नु भएको थिएन, मलाई मात्रै चिन्नुहुन्छ, तपाईँले चिनाइदिनु भन्नु, मैले भने उहाँ मेरी आमा हुनुहुन्छ। त मेरो मुखबाट आमा शब्द निस्किने बित्तिकै पक्का पनि यही आमा रहेछ भनेर मेरो मुखलाई समात्नु भने के हुन्छ? अथवा तपाईँलाई कहीँ जानु छ, कहीँ लामो बाटो तय गर्दै हुनुहुन्छ र बाटो तपाईँलाई थाहा छैन, मार्गको बारेमा ज्ञान छैन, कोही व्यक्तिलाई सोध्नुभयो कताबाट जाउँ, उसले यसरी औँला देखाइदियो भने यताबाट। अब तपाईँले च्याप्पै औँला समात्नुभयो अनि भन्नुभयो ल मैले भेटेँ, यता भने होइन, यही होइन औँला भन्नुभयो भने के हुन्छ? धर्मशास्त्रहरूले सङ्केत दिन्छन्, बोली पक्ड्नुहुन्न, सङ्केत पक्ड्नुहुन्न, सङ्केतको सहारा लिनुपर्छ, सहायता लिनुपर्छ र धेरै अगाडि छ त्यो मूल मन्जिल, त्यतातिरको यात्रा गर्नुपर्छ। मनुष्यलाई कुनै सूत्र दियो भने ईश्वर पनि फस्छ। भगवान श्री कृष्णलाई पनि हामीले फसायौँ। दिनुभयो यी 75वटा विभिन्न विभूतिहरू, अब हामीले च्याप्पै समातेर बस्यौँ कि रुद्रहरूमा शङ्कर, शङ्कर यानि अन्तिम भनेर समातेर बसिदियौँ। अगाडि भन्नुहुन्छ कि धनका स्वामी कुबेर, कुबेर मात्रै समातेर बसिदियौँ हामी। कसैले चाहिँ मेरु पर्वत समातेर बसे। अब मेरु पर्वतको पूजा गरेका छन्, घर घरमा मेरु पर्वतको चित्र छ, सुमेरु पर्वत पनि भनिन्छ, चित्र बनाएर बसेका छन्। नदिउँ मनुष्य आफ्नो ठाउँबाट एक कदम अगाडि हिँड्दैन, दिउँ एक कदम अगाडि हिँडेपछि त्यसैलाई पक्रेर जिन्दगीभर बसिरहन्छ। अब के गर्नु? मनुष्यहरूले ईश्वरलाई पनि फसायो, नराम्रोसँग फसायो र जति पनि गुरुहरू आए सबैलाई थकाउँदै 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 मनुष्य यहाँसम्म आइपुगेको छ। आजको जुन मनुष्यको अन्तर्कथा छ नि, यो अन्तर्कथामा भगवान राम, भगवान कृष्ण, भगवान शिव, भगवान बुद्ध, महर्षि पतञ्जलि, ईसा मसीह, हजरत मोहम्मद सबै हारेको अवस्था हो। तिनले हारेर हामी जित्दा हामी अशान्त भयौँ, हामीले हारेर तिनले जितेको भए मनुष्यता शान्त हुन्थ्यो। जति हामी बुद्धलाई, कृष्णलाई, शिवलाई जित्दै जान्छौँ उति हामी हार्दै जान्छौँ। यो हाम्रो हारको कथा हो। उनले सङ्केत दिए, यिनीले सङ्केतहरू दिए, बस हामी सङ्केतको पूजा गर्न थाल्थ्यौँ। कसैले चित्र बनाएर पूजा गरे, कसैले मूर्ति नै बनाएर पूजा गर्न प्रारम्भ गरिहाले। पूजामा कहीँ पनि गल्ती छैन, पूजामा कहीँ पनि गल्ती छैन, तर त्यो सङ्केत हो भन्ने बुझिएन। यसको माध्यमबाट मैले के को पूजा गरेको त्यो कहिले पनि बुझिएन। के हो त्यो, कहाँ पुग्नुपर्ने हो, मेरो पूजाको अन्तिम प्रयोजन के हो, कहाँ पुग्नुपर्ने हो म, त्यो कुरा हामी हेर्नै सकेनौँ। अब यी आग्नेय श्लोकमा एकपटक गोता मारौँ। भगवान भन्नुहुन्छ रुद्रहरूमा म शङ्कर हुँ। रुद्र यानि मनुष्यको जीवनमा शुभ अशुभ कर्महरू आउने स्रोत, शुभ अशुभ कर्मका श्रृङ्खलाहरू आउने स्रोतलाई रुद्र भनिन्छ। भगवान भन्नुहुन्छ ती रुद्रहरू थुप्रो छन्, 11 रुद्र छन्, 11 रुद्र छन्। तीमध्ये अरू रुद्रलाई नसमात, बस एउटा शङ्कर नाम गरेको रुद्रलाई समात, शङ्कर नाम गरेको रुद्रलाई समात। यानि तिमीले जहाँबाट पनि मलाई छुन सक्छौ, बस कुनै एउटा विषय लियौ भने त्यो विषयको सबैभन्दा मूर्धन्य प्रतिभा खोज, त्यो विषयमा सबैभन्दा प्रज्वलित तत्त्व खोज। रुद्रहरूमा खोज्नु पर्यो भने मलाई अरू 10वटा बिर्सिदेऊ, शङ्करमा खोज मलाई। एकादश रुद्रमध्ये मलाई शङ्करमा खोज, प्रतिभामा खोज, तिमीलाई अत्यन्तै सजिलो हुन्छ अर्जुन। भगवान अगाडि भन्नुहुन्छ, यक्ष र राक्षसहरूमा धनको स्वामी कुबेर हुँ म। यक्ष र राक्षसहरूमा। अब हेर्नुहोस् त, धनका स्वामी कुबेरलाई पनि हामी राक्षसमा नाम लेखाइदिएका छौँ। धनी यानि के भन्नुभयो? यो प्रकारले बुझ्ने हो भने धनवान यानि राक्षसवान, त्यही हो अर्थ। तर हेर्नुहोस् यो हिम्मत, एउटा भगवान श्री कृष्णमा मात्र यति हिम्मत छ कि उसले भनोस् राक्षस पनि म हुँ भनेर। उसले जीवनका कुनै पनि विषयवस्तुलाई इन्कारै गर्दैन, भन्छ यो पनि म हुँ, यो पनि म हुँ, यो पनि म हुँ। तिमी यक्षमा राक्षसहरूमा, यक्ष अथवा राक्षस भनेको के हो भने मनुष्यले आफ्नो जीवनमा गर्न सक्ने कर्महरूको अन्तिम परिणतिलाई यक्ष वा राक्षस भनिन्छ। गर्न सक्ने कर्महरूको अन्तिम परिणति, अन्तिम परिणाम। तिनीहरूमा यदि खोज्नु पर्यो भने तिमीले मलाई अरू चान्चुन कुरामा किन खोज्छौ, मलाई कुबेरमा खोज न। यसलाई हामीले विविध तरिकाले बुझ्न सक्छौँ यो श्लोकलाई। यही श्लोकको माध्यमबाट पनि हामी त्यो परम चैतन्यमा गोता मार्न सक्छौँ, हाम फाल्न सक्छौँ। यदि मैले कहीँ पनि कर्मका परिणतिहरूमा ईश्वरलाई खोज्न थालेँ भने मैले धनमा खोजेँ भयो। अब त्यो धन आर्जन गर्ने, धन सङ्ग्रह गर्ने, धन लगानी गर्ने, अरू धन फैलाउने, यो जुन मूल विषय हो, यो पनि कहाँबाट आयो भने व्यक्ति जति धन कमाए पनि खुसी हुन्न, किनभने त्यो धन कमाउने प्रयोजन, धन कमाउने ध्येय भित्रबाट ईश्वर कमाउने ध्येय नै हो। किनभने धन पनि त्यही हो। ईश्वर कमाएर कोही खुसी हुन्छ? आज ईश्वरलाई जसरी अनुभव गरेको छ व्यक्ति, भोलि त्यसको विस्तारित रूप अनुभव गर्न चाहन्छ। बस यति त तिमी मेरो हृदयमा अटायो आयो, बाँकी पनि त होला नि, लौ न आऊ भन्न थाल्छ। त्यही हो धनको आकाङ्क्षा पनि। न प्रेमले अगाउँछ मान्छे, न धनले अगाउँछ, न सम्पत्तिले, न सम्पदाले अगाउँछ त कसरी? साक्षात त्यो ब्रह्मलाई बोकेर हिँडेको छ भित्र त चित्तै बुझ्दैन उसलाई, थोरै थोरै गरेर चित्तै बुझ्दैन। त भगवान भन्नुहुन्छ कि तिमी कर्ममा गयौ, अगाडि बढ्यौ, तिमी धन आर्जनको विषयमा बढ्यौ अगाडि भने तिमी मलाई कुबेरमा खोज, त्यहाँ तिमीले खोज्यौ भने मलाई पाउँछौ। अगाडिको सङ्केत पनि त्यति नै सुन्दर छ। वसुहरूमा म अग्नि हुँ। वसु यानि समस्त वसुधामा फैलिएको तत्त्व। आठवटा वसुहरू हुन्छन्, अष्टवसु भनिन्छ, तीमध्ये म अग्नि हुँ। अर्जुनले यो सङ्केतलाई समात्न सक्छन्। अब सम्भवतः अर्जुन अलि प्रज्वलित बुद्धिका हुन् भने यो सङ्केतलाई सजिलोसँग समात्न सक्छन् र हामीले पनि समात्न सक्छौँ। किनभने न शङ्कर हाम्रो अनुभवका अङ्ग हुन्, न कुबेर हाम्रो अनुभवका अङ्ग हुन्, अग्नि हाम्रो अनुभवको अङ्ग हो। मनुष्यको जीवन र यसमा आएको विकासको सबैभन्दा ठुलो श्रेय जान्छ अग्निलाई। यदि अग्नि नहुँदो भने मनुष्य बाँच्न पनि सक्दैन थियो। अरू प्राणीहरू पशु पन्छीको जगतमा अग्नि छैन, पशु पन्छीको जगतमा अग्नि छैन, अग्निको अधिकारै छैन पशु पन्छीलाई। त्यही भएर हामी यहाँसम्म भन्छौँ कि भूत प्रेत पिशाचहरू आगो देखे पनि भाग्छन्, अग्नि देखे पनि भाग्छन्। त्यो लोकको कथा नै होइन कि जब मनुष्य लोक प्रारम्भ हुन्छ, मनुष्यले जब पहिलो श्वास फेर्न थाल्छ पृथ्वीमा, त्यतिखेर अग्निको उदय हुन्छ। मनुष्यको चेतनासँगै अग्निको चेतना आयो र पशु पन्छी इत्यादि जति पनि तलका लोकहरू छन् ती लोकहरूमा कहीँ पनि अग्निको अस्तित्व छैन। अग्निको वरिपरि मनुष्यले आफूलाई पशुबाट अलग गर्यो। प्रारम्भिक दिनहरूमा अग्नि बालेर नै मान्छेले जनावरहरूबाट बच्ने प्रयास गर्थ्यो।
त्यही अग्निमा आफ्ना चाहिँ जति पनि कुराहरू चाहिने हुन् त्यो पकाउने काम गर्थ्यो। अहिले यो बिजुली जुन छ, विद्युत जुन छ, त्यो अग्निको रूप त हो नि, के हो? र जति पनि फैलाव छ सारा अग्निकै फैलाव हो। त भगवान भन्नुहुन्छ यी वसुहरू यो सारा ब्रह्माण्डमा उपलब्ध, वसुधामा उपलब्ध यी तत्त्वहरूमा खोज्नु पर्यो भने अर्जुन तिमी अग्निलाई हेर त अलि नजिक, अग्निको सङ्गत गर, अग्निसँग सत्सङ्ग गर, अग्निको ध्यान गर, अग्निकै चिन्तन, अग्निकै मनन, अग्निकै निधिध्यासन गर। तिमी अग्निको निकट बस, अग्निलाई स्पर्श गर, अग्निलाई अनुभव गर, अग्निलाई आफूभित्र जाग्न देऊ। र जुन दिन तिमी भित्रको अग्नि जाग्छ त्यस दिन तिमीले मलाई तिमी आफूभित्र पाउनेछौ। र यो श्लोकको अन्तमा भगवान भन्नुहुन्छ मेरु शिख ऋणाम अहम, शिखरहरूमा म मेरु हुँ वा सुमेरु पर्वत हुँ। अघि हामी भन्दै थियौँ कि मान्छेहरू सुमेरु पर्वत कहाँ छ भन्दै खोज्दै हिँडे, हजारौँले खोजे, हजारौँ लाखौँ करोडौँले खोजे सुमेरु पर्वत कहाँ छ भनेर। बाहिरको सुमेरु पर्वतको सङ्केतै होइन। बाहिरको सुमेरु पर्वत पनि भगवान्ले भन्नुभयो, किनभने जुन दिन यो लेखिएको थियो, गीता लेखियो, त्यस दिन सुमेरु पर्वत सम्भवतः सबैभन्दा अग्लो पर्वत हुनुपर्छ त्यतिखेर, वा गीता भनियो त्यतिखेरका मनुष्यको चेतनामा मेरु पर्वत सबैभन्दा अग्लो पर्वत हो भन्ने थियो। त्यस कारणले पर्वतहरूमा खोज्नु पर्यो भने सबैभन्दा प्रतिभाशाली पर्वतमा मलाई खोज भनिदिनु भयो भगवान। सम्भवतः आज भएको भए हिमालयमा खोज भन्नुहुन्थ्यो, आउँछ पछि। तर त्योभन्दा पनि गहिरो कुरा के छ भने हामी भन्दै थियौँ नि कि यी सबै सङ्केतहरू बाहिरी पनि हुन् र बाहिरीभन्दा पनि मूल भित्री हुन्। म भित्र सुमेरु पर्वत छ, त्यसलाई मेरुदण्ड भनिन्छ। मेरुदण्डमा मलाई खोज। जहाँ मेरुदण्डको अन्त्य आउँछ, जसलाई आज्ञाचक्र र सहस्रार भन्छौँ हामी, योगले जसलाई आज्ञाचक्र भन्छ, के हो त्यो? मेरुदण्डको अन्तिम भाग हो आज्ञाचक्र र सहस्रार। भगवान भन्नुहुन्छ तिमीलाई पर्वतहरूमा खोज्ने बानी परेको छ, आफूभित्रको सबभन्दा अग्लो पर्वतमा खोज, त्यहीँ छ पर्वत। र त्यसको पनि टुप्पोमा खोज, त्यसको शिखरमा खोज। शिखरमा म छु, म शिखरमा बस्छु। यानि तिमी अरू तलका चक्रहरूमा मलाई नखोज, मलाई आज्ञा चक्र र सहस्रारमा खोज।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।